सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
चोरलाई दण्ड। चोर, डाका, लुटेरा, फटाहा, ठगहा, छली मानिसहरू आज पनि समाजमा व्याप्त छन्, जसले अरूको सम्पत्तिमाथि आँखा गाड्छन् अनि त्यसलाई अनैतिक तरिकाले आफ्नो बनाउँछन्। यसरी अरूको धन सम्पत्तिमाथि क्षति पुर्याउने काम परमेश्वरको दृष्टिमा दण्डनीय अपराध हो। परमेश्वरले इजरायलीहरूलाई 10 आज्ञा दिनु हुँदा नै भन्नुभएको थियो, चोरी नगर्नु, आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमरा कमरी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। प्रस्थान 20:15 बताउँदछ। यस्तो अपराध गर्नेलाई कस्तो दण्ड जरिवाना हुनुपर्छ भन्ने कुरा परमेश्वरले आजको खण्डमा बताउनु भएको छ। हाम्रो देशको नियम कानुनले पनि चोरी गर्ने वा अरूको क्षति गर्ने व्यक्तिको निम्ति विभिन्न प्रकारको कैद र जरिवाना तोकेको छ। प्रभु येशूले हामी विश्वासीहरूका निम्ति त्योभन्दा अझ उत्तम र आदर्श नियम दिनुभएको छ। उहाँले भन्नुभयो, आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर, तिमीहरूलाई एक गालामा चट्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। लुका 6:27-29 यहाँले पढ्न सक्नुहुनेछ। हाम्रो धन सम्पत्तिको क्षति गर्नेहरूसँग दण्ड जरिवाना सहित असुल्ने मनसाय हामीले राख्नु हुँदैन, बरु क्षमा दिने मनसाय राख्नुपर्छ, किनभने परमेश्वरले पनि आफ्ना अपराधहरू क्षमा गरिदिनुभयो। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।